सब्स्क्राइब गर्नुहोस् टेक्निकल दाजु युट्युब च्यानललाई, बेल आइकनमा दबाउनुहोस् नयाँ भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार, आजको भिडियोमा हामी पेन ड्राइभ अथवा युएसबी ड्राइभ अथवा कुनै पनि पोर्टेबल हार्ड डिस्क ड्राइभको आइकनमा कसरी आफ्नो फोटो लगाउने भन्ने बारेमा सिक्नेछौँ। तपाईँले देख्नु भइरहेको होला, आजभन्दा पहिले विभिन्न किसिमको आइकनहरूमा बोरिङ त्यही सधैँभरि एउटै किसिमको आइकन, तपाईँले अब त्यस एउटै किसिमको आइकनलाई चेन्ज गर्न सक्नुहुन्छ, आफ्नो फोटो लगाउन सक्नुहुन्छ अथवा कुनै पनि इमेजलाई तपाईँले त्यहाँनिर आइकनमा लगाउन सक्नुहुन्छ। यसको लागि तपाईँहरूले यो भिडियो पुरै हेर्नुपर्ने हुन्छ। सबभन्दा पहिले तपाईँहरूले कुन फोटो लगाउने फोटो सिलेक्ट गर्नुहोस्। जस्तै म यहाँनिर फोटो सिलेक्ट गरेको छु, यो फोटो मैले सिलेक्ट गर्छु। यसको प्रिभ्यू हेरौँ। यहाँनिर प्रिभ्यूमा तपाईँले हेर्न सक्नुहुन्छ फोटो, तपाईँले यो फोटो आफ्नो सिलेक्ट गर्नुहोस्। तपाईँले कुनै आफ्नै फोटो लगाउनुपर्छ भन्ने हुँदैन, कुनै पनि फोटो तपाईँले छान्न सक्नुहुन्छ। जस्तै कुनै फ्लावरको, कुनै एनिमलको, कुनै पनि किसिमको तपाईँले फोटो चुज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले राइट क्लिक गर्नुहोस्, तपाईँले यसलाई एडिट गर्नुपर्ने हुन्छ। एडिटमा क्लिक गर्नुहोस्। यहाँ गर्ने बित्तिकै तपाईँले पाउन सक्नुहुन्छ एडिट गर्ने अप्सन। यहाँनिर तपाईँले देख्नुहुन्छ फाइल, यहाँनिर तपाईँले फाइल फर्मेट चेन्ज गर्नुपर्ने हुन्छ। त्यहाँ हाम्रो यो जेपिजी फर्मेट छ भने तपाईँले यसलाई बिएमपी फर्मेटमा लानुपर्ने हुन्छ। तपाईँले कुनै पनि सफ्टवेयर प्रयोग गरेर यसलाई कन्भर्ट गर्न सक्नुहुन्छ। मैले एमएस पेन्टको युज गरेको छु। तपाईँले यहाँनिर सेभ एज गर्नुहोस्। सेभ एज गर्ने बित्तिकै तपाईँले पाउनुहुन्छ विभिन्न अप्सन। यहाँनिर तपाईँले देख्नुभएको छ जेपिजी फर्मेट। यहाँनिर तपाईँले 24 बिटम्याप सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर फाइल नेम दिन सक्नुहुन्छ 1, मैले दिएको छु 1। तपाईँले कुनै पनि फाइल नेम दिन सक्नुहुन्छ, आफ्नो नाम, आफ्नो एड्रेस, कुनै पनि तपाईँले फाइल नेम दिन सक्नुहुन्छ। मैले यसलाई सेभ गरेको छु डेस्कटपमा। यहाँ सेभ गर्ने बित्तिकै हाम्रो आएको छ इमेज। तपाईँले यसको प्रोपर्टिज हेर्न सक्नुहुन्छ। हाम्रो यसको प्रोपर्टी तपाईँले .bmp file आएको छ। पहिलेको हाम्रो इमेज थियो जेपिजी। तपाईँले पहिलेको पुरानो इमेजलाई डिलिट गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले अब यसलाई क्लोज गर्नुहोस्। तपाईँले अब यहाँनिर सानो टेक्स्ट फाइल क्रिएट गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले क्लिक गरेर न्यूमा गएर तपाईँले न्यू टेक्स्ट डकुमेन्ट गरेर फाइल ल्याउन सक्नुहुन्छ। मैले अलरेडी ल्याएको कारणले यो फाइल ओपन गरेको छु। तपाईँले यहाँनिर सानो कोड लेख्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले कोडमा ब्राकेट अटो रन र ब्राकेट क्लोज गर्ने अनि इन्टर गरेर तपाईँले आइकन स्पेस तपाईँको इमेजको नाम के हो, जस्तै हामीले इमेजको नाम अघि के राखेको छ भने 1 राखेको थियौँ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ 1 छ। तपाईँले 1 प्लस 1 डट तपाईँले इमेजको फर्मेट लेख्न सक्नुहुन्छ। जस्तो यहाँ राइट क्लिक गरेर फर्मेट हेरौँ, .bmp भएको कारण हामीले यहाँ .bmp लगाएका छौँ। तपाईँले इमेज फाइल इमेज नेम 1 छ, 1.bmp हामीले लगाएका छौँ। यसलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले यसलाई सेभ एज गर्नुहोस्। तपाईँले डेस्कटप सिलेक्ट गर्न सक्नुहुन्छ, कुनै पनि ड्राइभ सिलेक्ट गर्न सक्नुहुन्छ। मैले डेस्कटपमा सेभ गरेको छु। तपाईँहरूले यहाँनिर छान्नुपर्ने हुन्छ आफ्नो फाइलको नेम। त्यसै तपाईँले फाइलको नेममा यो भनेको तपाईँले अटो रन राख्नुपर्ने हुन्छ। .inf type गरेर तपाईँले यसलाई सेभ गर्न सक्नुहुन्छ डेस्कटपमा। यहाँनिर तपाईँले सेभ गर्ने बित्तिकै हाम्रो फाइलको फर्मेट यहाँ यस्तो किसिमको आएको छ। यो अटो फाइल आएको छ। तपाईँले अब यो दुईवटा फाइललाई कपी गर्नुहोस्, सिलेक्ट गरेर यसलाई हामीले गरेको छौँ कपी। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो पेन ड्राइभको यस्तो किसिमको आइकन छ। अहिले यो हाम्रो भरत नामको एफ ड्राइभ छ। तपाईँले यसको आइकन यस्तो किसिमको हेर्न सक्नुहुन्छ। अब यसलाई तपाईँले ओपन गर्नुहोस् र तपाईँले कुनै पनि ठाउँमा यसलाई यहाँ त्यो अघि कपी गरेको फाइललाई यहाँ सेभ पेस्ट गर्न सक्नुहुन्छ। मैले पेस्ट गरेको छु। तपाईँले अब पेन ड्राइभलाई निकाल्नु पर्ने हुन्छ। हामीले पेन ड्राइभलाई अहिले निकालेको छु, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। हाम्रो पेन ड्राइभ अहिले देखाएको छैन। अब फेरि तपाईँले पेन ड्राइभलाई इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो कम्प्युटरमा। यहाँ गर्ने बित्तिकै अब तपाईँले यहाँ देखिसक्नु भएको छ फोटो आएको छ ड्राइभमा। अघि हाम्रो जुन बोरिङ किसिमको आइकन थियो त्यो आइकन हटेर अहिले हाम्रो फोटो आएको छ। तपाईँले फोटो ठाउँमा जुनै कुनै पनि किसिमको इमेजहरू लगाउन सक्नुहुन्छ, कुनै पनि किसिमको तपाईँले मन परेको तपाईँले फोटोहरू लगाउन सक्नुहुन्छ र आफ्नो ड्राइभलाई एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ। तर यसमा एकदम ध्यान दिनुपर्ने कुरा भनेको तपाईँले यदि यो जुन हाम्रो अटरन फाइल र हाम्रो फोटो छ, तपाईँले यो फाइल फोटोलाई डिलिट गर्नुभयो भने यसमा आइकन आउँछ, तपाईँले यसलाई हाइड गरेर राख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले जस्तै हाम्रो दुईवटा 1 प्लस अटो रन भन्ने दुईवटा फोल्डर तपाईँले सिलेक्ट गरेर यसमा प्रोपर्टिजमा गएर तपाईँले यहाँबाट हाइड गर्न सक्नुहुन्छ। यसरी हाइड भयो भने तपाईँको फाइल सेभ रहन्छ र तपाईँको फोटो सधैँभरि आफ्नो ड्राइभमा रहन्छ। तपाईँको फोटो सुरक्षित छ तरिकाले तपाईँको पेन ड्राइभलाई एट्र्याक्टिभ पारेर बसिरहेको हुन्छ। यसरी नै तपाईँले आफ्नो पेन ड्राइभ अथवा युएसबी ड्राइभको आइकनलाई चेन्ज गर्न सक्नुहुन्छ, त्यो पनि सजिलो तरिकाले, एकदम इजी तरिकाले। धन्यवाद तपाईँले यो भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्सनु होला, सब्सक्राइब गर्न नबिर्सनु होला। हाम्रो भिडियोलाई सेयर गर्न नबिर्सनु आफ्नो सोसियल मिडियामा। र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँले हाम्रो भिडियोलाई अथवा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद। जय नेपाल।
सब्सक्राइब गर्नुहोस् टेक्निकल दाजु युट्युब च्यानललाई, बेल आइकनमा दबाउनुहोस् नयाँ भिडियो सबैभन्दा पहिले हेर्नका लागि।